सबैजनालाई लोकसेवा परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु र आज मैले नेपाल ब्याङ्क लिमिटेडको तह 3 गोल्ड टेस्टर परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्न उत्तरहरू लिएर आएको छु र यो भिडियो राष्ट्रिय वाणिज्य ब्याङ्कको परीक्षा तयारी गरिरहनुभएका साथीहरूको लागि पनि उपयोगी हुनेछ। र तपाईहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब ढिला नगरिकन आजको भिडियोतर्फ लागौँ। र आजको हाम्रो पहिलो प्रश्न रहेको छ, कास्कीको नौवटा ताललाई रामसार सूचीमा कहिले सूचीकृत गरियो भनेको छ। कास्की जिल्लामा 9वटा तालहरू रहेका छन् र त्यो 9वटा ताललाई चाहिँ रामसार सूचीमा चाहिँ कहिले सूचीकृत गरियो भन्दाखेरि विक्रम सम्वत 2072 साल 2072 साल माघ 19 गते, 2072 साल माघ 19 गते चाहिँ कास्कीको 9वटा ताललाई रामसार सूचीमा सूचीकृत गरिएको हो। त्यस्तै गरी अब अर्को प्रश्न रहेको छ, 12औं राष्ट्रिय जनगणना कहिले भएको थियो? राष्ट्रिय जनगणना जहिले पनि प्रत्येक 10-10 वर्षमा हुने गर्छ। 10-10 वर्षमा जनगणना गरिन्छ भने यसअघि चाहिँ 2068 सालमा जनगणना भएको थियो भने 11औं जनगणना, 12औं जनगणना चाहिँ कहिले भएको थियो त भन्दा 2078मा भएको थियो। विक्रम सम्वत 2078 साल जेठको 25 गतेदेखि सुरु भएको थियो। यो जेठ 25 गतेदेखि सुरु भएर असारको 8 गतेसम्म भएको थियो। 12औं राष्ट्रिय जनगणना विक्रम सम्वत 2078 साल जेठ 25 गतेदेखि असार 28 गतेसम्म भएको थियो। त्यस्तै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपाल स्याट 1 अर्थात् न्यानो स्याटेलाइट चाहिँ कहिले प्रक्षेपण गरिएको थियो त? नेपालले चाहिँ आफ्नो स्याटेलाइट चाहिँ कहिले प्रक्षेपण गरेको थियो त भनेर यो पनि सोध्न सक्छ। निकै इम्पोर्टेन्ट प्रश्न रहेको छ। र यो नेपालले चाहिँ सन् 2019मा, सन् 2019 अप्रिल 18, सन् 2019 अप्रिल 18मा चाहिँ आफ्नो स्याटेलाइट चाहिँ प्रक्षेपण गरेको थियो, जसको नाम चाहिँ न्यानो स्याटेलाइट अथवा नेपाल स्याट 1 रहेको थियो। र यसको नेपाली डेट पनि याद गर्नुहोस्, कहिलेकाहीँ नेपाली डेटमा पनि सोध्न सक्छ। र नेपाली डेट चाहिँ 2076 साल वैशाख 5 गते, 2076 साल वैशाख 5 गते चाहिँ नेपालले आफ्नो स्याटेलाइट चाहिँ प्रक्षेपण गरेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय परिचय पत्र वितरण कहिलेबाट सुरु गरिएको थियो भनेर पनि प्रश्न सोध्न सक्छ। तपाईँहरूले पनि आफ्नो राष्ट्रिय परिचय पत्रको लागि चाहिँ आवेदन दिइसक्नुभयो होला फोटो खिचेर, र कतिको आइ पनि सक्यो होला, कतिको आउने प्रक्रियामै रहेको होला। र यो राष्ट्रिय परिचय पत्र चाहिँ वितरण गर्न चाहिँ कहिलेबाट सुरु गरिएको हो त भन्दाखेरिमा विक्रम सम्वत 2075 साल, 2075 साल मङ्सिर 3 गतेबाट, मङ्सिर 3, विक्रम सम्वत 2075 साल मङ्सिर 3 गतेबाट चाहिँ राष्ट्रिय परिचय पत्र वितरण सुरु गरिएको हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रथम रोजगार कार्यक्रम कहिलेबाट सुरु गरियो? नेपालमा चाहिँ प्रथम रोजगार कार्यक्रम चाहिँ कहिलेबाट सुरु भएको थियो भनेर पनि सोध्न सक्छ। र नेपालमा चाहिँ रोजगार कार्यक्रम चाहिँ विक्रम सम्वत 2075 साल फागुन 1 गते, 2075 साल फागुन 1 गतेबाट चाहिँ नेपालमा रोजगार कार्यक्रम सुरु भएको हो। र यही प्रश्नलाई चाहिँ अर्को के पनि भनेर सोध्न सक्छ भन्दा नेपालमा चाहिँ रोजगार दिवस कहिले मनाइन्छ भनेर पनि सोध्न सक्छ। र नेपालमा रोजगार दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने यसको सही उत्तर रहेको छ फागुन 1 गते। किन भन्दा 2075 फागुन 1 गतेबाट चाहिँ पहिलोचोटि नेपालमा रोजगार कार्यक्रम सुरु भएको थियो र यही दिनलाई चाहिँ फागुन 1 गतेलाई चाहिँ रोजगार दिवस भनेर मनाउने गरिन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रदेश नम्बर 6 को चाहिँ नाम र स्थायी राजधानी के राखिएको छ भनेर पनि सोध्न सक्छ। र प्रदेश नम्बर 6 को नाम चाहिँ कर्णाली प्रदेश रहेको छ। कर्णाली प्रदेश रहेको छ भने यसको स्थायी राजधानी चाहिँ सुर्खेत रहेको छ। सुर्खेत प्रदेशको नाम चाहिँ 6 नम्बर प्रदेशको नाम चाहिँ कर्णाली प्रदेश राखियो र यसको स्थायी राजधानी चाहिँ सुर्खेत राखिएको छ। र यो चाहिँ कहिले राखिएको भनेर डेट पनि सोध्न सक्छ। र यसको नामाकरण चाहिँ कहिले गरिएको भन्दा 2074 साल, 2074 साल 11 महिना भनेको फागुनको 12 गते, 2074 साल फागुनको 12 गते चाहिँ प्रदेश नम्बर 6 को नामाकरण गरिएको हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रदेश नम्बर 4 को नाम र स्थायी राजधानी के हो भनेर पनि सोध्न सक्छ। प्रदेश नम्बर 4 को नाम र स्थायी राजधानी, प्रदेश नम्बर 4 को नाम चाहिँ गण्डकी प्रदेश राखिएको छ, गण्डकी प्रदेश। र यसको स्थायी राजधानी चाहिँ पोखरा हो, पोखरा रहेको छ। र गण्डकी प्रदेशमा चाहिँ कतिवटा जिल्ला छन् भनेर पनि सोध्न सक्छ। र गण्डकी प्रदेशमा चाहिँ जम्मा जम्मी 11वटा जिल्ला रहेका छन्, 11वटा जिल्ला रहेको छ। प्रदेशको नाम गण्डकी प्रदेश र स्थायी राजधानी पोखरा रहेको छ। यो चाहिँ कहिले नामाकरण गरियो त, कहिले राखियो त भन्दाखेरिमा 2075 साल 3 महिना भनेको असार 22 गते, 2075 साल असार 22 गते चाहिँ प्रदेशको नाम गण्डकी प्रदेश भनेर राखियो भने स्थायी राजधानी पोखरा भनेर चाहिँ असारको कति गते राखिएको थियो भन्दा 18 गते। स्थायी राजधानी चाहिँ असारको 18 गते नामाकरण गरियो पोखरा भनेर। त्यस्तै गरी प्रदेशको नाम चाहिँ असारको 22 गते 2075। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, रु 10 लाखभन्दा बढीको नगद कारोबार गर्न नपाइने यो नियम चाहिँ कहिले बनायो त? 10 लाखभन्दा बढीको नगद कारोबार गर्न नपाइने भनेर कहिले चाहिँ नियम बनाइयो भनेर पनि प्रश्न सोध्न सक्छ। र 10 लाखभन्दा बढीको नगद कारोबार गर्न नपाइने भनेर चाहिँ विक्रम सम्वत 2074 साल, 2074 साल साउन 1 गते, विक्रम सम्वत 2074 साउन 1 गतेबाट चाहिँ 10 लाखभन्दा बढीको चाहिँ नगद कारोबार गर्न नपाइने भनेर नियम बनाइएको थियो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, मानव निर्मित ठुलो झन्डा कहिले बनाइएको थियो? मानव निर्मित सबैभन्दा ठुलो झन्डा चाहिँ कहिले बनाइएको थियो भन्दा नेपालमा चाहिँ विक्रम सम्वत 2071 साल, 71 साल भदौ 1 गते, भदौ 1 गते बनाइएको हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, स्पेसल इकोनोमिक जोन सेज, जसलाई सेज पनि भनिन्छ, यसको स्थापना कहिले भएको भनेर पनि सोध्न सक्छ। स्पेसल इकोनोमिक जोन भनेको यो चाहिँ औद्योगिक क्षेत्रसँग सम्बन्धित हो र यसलाई चाहिँ यसको स्थापना कहिले भएको थियो भनेर सोध्यो भने यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2071 साल मङ्सिर 2 गते, मङ्सिर 2 गते चाहिँ यसको उद्घाटन गरिएको थियो स्पेसल इकोनोमिक जोनको। र अर्को यसैलाई चाहिँ स्पेसल इकोनोमिक जोनको चाहिँ के अरे यसैलाई चाहिँ सेज एसइजेड सेजको चाहिँ पूर्ण रूप के हुन्छ भनेर पनि सोध्न सक्छ र यसको पूर्ण रूप चाहिँ स्पेसल इकोनोमिक जोन रहेको छ, यो पनि याद गर्नुहोला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, बागमती सरसफाइ अभियान सुरु, बागमती सरसफाइ अभियान चाहिँ कहिलेबाट सुरु गरिएको थियो भनेर सोध्न सक्छ। र बागमती सरसफाइ अभियान चाहिँ विक्रम सम्वत 2070 साल जेठ 5 गते, विक्रम सम्वत 2070 साल जेठ 5 गतेबाट चाहिँ बागमती सरसफाइ अभियान सुरु गरिएको थियो। अर्को रहेको छ, नेपालको प्रथम पर्वतारोहण स्कुल कहाँ रहेको छ भनेर पनि सोध्न सक्छ। अब यो पर्वतारोहणसँग सम्बन्धित रहेको छ र यसको चाहिँ पर्वतारोहण सम्बन्धी चाहिँ स्कुल नेपालको प्रथम स्कुल कहाँ रहेको छ त भन्दा यसको सही उत्तर हो मनाङ। यो चाहिँ मनाङमा रहेको छ। मनाङ पर्वतारोहण स्कुल, मनाङ पर्वतारोहण स्कुल रहेको छ, नेपालको प्रथम पर्वतारोहण स्कुल। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, शहीद गेटको 4 शहीदको मूर्ति बनाउने व्यक्ति को हुन् भनेर पनि सोध्न सक्छ। काठमाडौँमा रहेको छ यो शहीद गेट र यो शहीद गेटको माथिपट्टि चाहिँ 4जना शहीदहरूको मूर्ति रहेको छ। त्यो मूर्ति चाहिँ कसले बनाएका हुन् भनेर पनि सोध्न सक्छ र यसको सही उत्तर रहेको छ रत्नबहादुर तुलाधर। रत्नबहादुर तुलाधरले चाहिँ 4जना शहीदको मूर्ति बनाएका हुन्, जुन चाहिँ शहीद गेटमा रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालले कहिलेदेखि शान्ति सेनामा भाग लिन थालेको हो भनेर पनि यो सोध्न सक्छ। धेरै पटक सोधिसकेको पनि छ। नेपालले चाहिँ शान्ति सेनामा चाहिँ विक्रम सम्वत 2058 साल, विक्रम सम्वत 2058 सालदेखि चाहिँ भाग लिन थालेको हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, राणाकालमा तलब बापत दिइने प्रमाणपत्रलाई के भनिन्छ भनेर पनि सोध्न सक्छ। राणाकालमा चाहिँ तलब बापत दिइने प्रमाणपत्र चाहिँ के हो त भन्दा तिर्जा। तिर्जा। राणाकालमा चाहिँ तलब बापत दिइने प्रमाणपत्रलाई चाहिँ तिर्जा भनिन्थ्यो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, मञ्जुश्रीले नागदहलाई काटी बनाएको बाटोलाई के भनिन्छ भनेर सोध्न सक्छ। मञ्जुश्रीले चाहिँ नागदहलाई काटेर बनाएको बाटो चाहिँ चक्रतीर्थ रहेको छ। चक्रतीर्थ भनिन्छ। त्यस्तै गरी अर्को रहेको छ, अलौ पर्व कुन जिल्लामा भएको थियो भनेर पनि सोध्न सक्छ र अलौ पर्व चाहिँ पर्सा जिल्लामा भएको थियो। पर्सा जिल्लामा अलौ पर्व भएको थियो। त्यस्तै गरी अर्को रहेको छ, लक्ष्मीप्रसाद देवकोटाको न्वारानको नाम। लक्ष्मीप्रसाद देवकोटाको न्वारानको नाम के हो भनेर पनि सोध्न सक्छ र लक्ष्मीप्रसाद देवकोटाको न्वारानको नाम भनेको तीर्थ माधव देवकोटा। लक्ष्मीप्रसाद देवकोटाको न्वारानको नाम चाहिँ तीर्थ माधव देवकोटा रहेको छ। अर्को प्रश्न रहेको छ, महिलालाई नेपाली सेनामा सेवा गर्न चाहिँ कहिलेदेखि दिएको हो अथवा महिलाहरूले चाहिँ नेपाली सेनामा भर्ती हुन चाहिँ कहिलेबाट सुरु गरेका थिए, कुन सालबाट चाहिँ महिलाहरूलाई पनि भर्ती लिन थालिएको नेपाली सेनामा भनेर पनि प्रश्न सोध्न सक्छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2018। विक्रम सम्वत 2018 सालदेखि चाहिँ महिलाहरूलाई पनि नेपाली सेनामा सेवा गर्नको लागि चाहिँ भर्ती लिन थालिएको हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, पापकुण्ड। पापकुण्ड चाहिँ कुन जिल्लामा पर्छ भनेर पनि सोध्न सक्छ र पापकुण्ड चाहिँ मुगु जिल्लामा रहेको छ। पापकुण्ड मुगु जिल्लामा पर्छ। त्यस्तै गरी अर्को रहेको छ, पापकुण्डपछि अर्को रहेको छ नागकुण्ड। नागकुण्ड चाहिँ कुन जिल्लामा पर्छ भनेर पनि सोध्न सक्छ र नागकुण्ड चाहिँ रसुवा जिल्लामा रहेको छ नागकुण्ड। त्यस्तै गरी अर्को रहेको छ भैरवकुण्ड।
भैरवकुण्ड कुन जिल्लामा पर्छ भनेर पनि सोध्न सक्छ र भैरवकुण्ड चाहिँ नुवाकोटमा रहेको छ, नुवाकोटमा पर्छ। पापकुण्ड मुगुमा, नागकुण्ड रसुवामा र भैरवकुण्ड नुवाकोटमा रहेको छ। त्यस्तै गरी अर्को रहेको छ म्याग्रेसाइट। म्याग्रेसाइट अर्थात् खरीढुङ्गा। खरीढुङ्गाको चाहिँ व्यावसायिक उत्पादन चाहिँ कुन जिल्लामा सुरु गरिएको छ भनेर पनि प्रश्न सोध्न सक्छ। म्याग्रेसाइट अर्थात् खरीढुङ्गाको चाहिँ व्यावसायिक उत्पादन चाहिँ दोलखा जिल्लामा सुरु गरिएको छ। दोलखा जिल्लामा चाहिँ यसको व्यावसायिक उत्पादन हुने गर्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ ओलाङचुङ गोला ताप्लेजुङमा रहेको छ, जुन चाहिँ ओलाङचुङ गोला घाटीबाट चाहिँ नेपाल प्रवेश गर्ने एकमात्र नदी कुन हो? ओलाङचुङ गोला घाटी हुँदै नेपाल प्रवेश गर्ने एकमात्र नदी भनेको तमोर नदी रहेको छ। तमोर नदी चाहिँ ओलाङचुङ गोला घाटी हुँदै नेपाल प्रवेश गर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ भनेर पनि सोध्न सक्छ र नेपालमा ऊर्जा दिवस चाहिँ जेठ 15 गते, जेठ 15 गते चाहिँ नेपालमा ऊर्जा दिवस मनाइन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ टोडारो प्रविधि केसँग सम्बन्धित छ भनेर पनि सोध्न सक्छ र टोडारो प्रविधि भनेको चाहिँ जलविद्युत अर्थात् हाइड्रो पावरसँग सम्बन्धित हो। र यो टोडारो प्रविधि भनेको के हो त भन्दाखेरिमा जस्तै हामीले विद्युत निकाल्नको लागि चाहिँ के को प्रयोग गरिन्छ भन्दा टर्बाइनको प्रयोग गरिन्छ र सिधै चाहिँ खोलामा चाहिँ के त सिधै टर्बाइन राखेर खोलामा सिधै टर्बाइन राखेर खोलामा सिधै टर्बाइन राखेर चाहिँ विद्युत उत्पादन गर्ने प्रविधिलाई चाहिँ टोडारो प्रविधि भनिन्छ। खोलामा चाहिँ सिधै टर्बाइन राखेर विद्युत उत्पादन गर्ने प्रविधिलाई टोडारो प्रविधि भनिन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ आर्थिक प्रहरी भनेर कसलाई भनिन्छ भनेर पनि प्रश्न सोध्न सक्छ। यो धेरै पटक सोधिएको प्रश्न हो। आर्थिक प्रहरी भनेर चाहिँ लेखा परीक्षकलाई चाहिँ आर्थिक प्रहरी भनेर भनिन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ कति प्रतिशत कृषकको मुख्य आय स्रोत कृषि हो भनेर पनि सोध्न सक्छ र नेपाल एक कृषि प्रधान देश हो र कति प्रतिशत कृषकको मुख्य आय स्रोत कृषि हो त भन्दा 83% कृषकको मुख्य आय स्रोत चाहिँ कृषि रहेको छ। अब अर्को प्रश्न रहेको छ नेपालमा पहिलो परीक्षा नियन्त्रक को हुन् भनेर पनि सोध्न सक्छ र नेपालमा चाहिँ पहिलो परीक्षा नियन्त्रक हुने व्यक्ति चाहिँ नन्दराम उप्रेती रहेका छन्। नन्दराम उप्रेती पहिलो परीक्षा नियन्त्रक रहेका छन्। त्यस्तै गरी अर्को प्रश्न रहेको छ नेपालमा राष्ट्रिय चलचित्र दिवस कहिले मनाइन्छ भनेर सोधेको छ र नेपालमा राष्ट्रिय चलचित्र दिवस चाहिँ असोज 1 गते मनाइन्छ। नेपालमा राष्ट्रिय चलचित्र दिवस असोज 1 गते मनाइने गरिन्छ। हस्त साथीहरू, आजको लागि यति नै रहेको छ र आज हामीले 30वटा प्रश्नहरूको बारेमा चर्चा गऱ्यौँ र यसलाई तपाईँहरूले नोट गरेर राख्नुहोला। यो चाहिँ नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्क, हरेक खालको चाहिँ ब्याङ्किङ परीक्षाको लागि चाहिँ एकदमै उपयोगी र महत्त्वपूर्ण प्रश्नहरू रहेको छ। र हामी भोलि फेरि अर्को भिडियोको साथमा उपस्थित हुने नै छौँ र रेगुलर हाम्रो भिडियोहरू तपाईँहरूसम्म पुगोस् भन्ने चाहनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।
भन्दै अब भोलि फेरि अर्को भिडियो लिएर आउने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।